भक्तपुरको गठ्ठाघरमा चाहिँ दुर्घटना भएको ट्रकले हानेर एक मृत्यु भइसकेको छ। मान्छे मरिसकेको तनावग्रस्त भएर पुलिस प्रशासनले गट्ठाघरमा ट्रक समात्नको लागि भनेको छ। सम्पूर्णले चाहिँ ट्रकलाई भगाउनको लागि लागि परिरहेको छ। अब मान्छे मरेको अवस्थामा के राम्रो के नराम्रो भनेर ट्राफिकको स्पिड लेन चेक गर्ने अवस्थामा दुर्घटना भएको छ। सम्पूर्णले हेर्नुहोला। श्याम ट्याक्सी भ्लग मार्फत लाइभ खिचिरहेको छु। सम्पूर्णले हेर्नुहोला। लाइभ हेर्नुहोस्, लाइभ। श्याम ट्याक्सी भ्लगलाई पनि फलो गर्नुहोला, सेयर गर्नुहोला सम्पूर्णले हेर्ने मेरो दर्शकवृन्दहरूले।
उहाँ छेउ पढाएन अनि छोराहरूले।
ल हेर्नुहोस्, एक मृत्यु भएको छ एउटा एक महिला। स्पिडको कारणले गर्दाखेरि ट्राफिकको स्पिड लेन हेर्दाखेरि आएको ट्रक अनियन्त्रित भएर चाहिँ गाडी झारेर एक मृत्यु भएको छ।
छैन नि।
यो कहाँको हो के हो भनेर चाहिँ थाहा भएको छैन।
कहाँबाट आइरहेको?
सम्पूर्ण हेर्ने दर्शकहरूले हेरेर कमेन्ट सेयर गर्नुहोला। कहाँको हो के को हो, कलेज पढ्दै गरेको, नर्स पढ्दै गरेको भनेर हामीले कता कता सुनिरहेको छौँ। त्यहीँ बस्ने दर्शकवृन्दहरूले लाइभ घटना भएको छ। ट्राफिकको कारणले क्यामेराले हानेको छ। यो भोलिपल्ट सुन्नुहुन्छ। विदेशमा जस्तो 20 मिटरमा क्यामेरा हालेर गाडी कुन अवस्था गरिरहेको छ भनेर चाहिँ म यो पुलमाथि गएर लाइभ खिचिरहेको छु।
ल दुईतिर पायौँ त अब हाम्रै।
सम्पूर्ण मेरा दर्शकवृन्दहरूले हेर्नुहोला, सेयर गर्नुहोला, हेर्नुहोला। हेर्नुहोस्, यहाँ तनाव भइरहेको छ। सब सडकमा आएको अवस्थामा ट्रकले चाहिँ हानेर एक महिलाको मृत्यु भइसकेको छ। श्याम ट्याक्सी भ्लग मार्फत काठमाडौँमा आउँदै गर्दा बाटोमा रोकिएको सानो भिडियो क्लिप सम्पूर्णले हेर्नुहोला,
ल एकचोटि ल।
ए आयो यार, घाटा हान्न आयो, घाटा हान्न आयो।
हेर्नुहोला, हेर्नुहोला, हेर्नुहोला। एकदम लाइभ मैले चाहिँ यो पुलमाथि गाडी रोकी माथि पुलबाट लाइभ खिचेको छु। मोबाइल मार्फत भिडियो बाटोमा आएको छ। सम्पूर्णले हेर्नुहोला, सेयर गरिदिनु होला। श्याम ट्याक्सी भ्लग मार्फत च्यानलबाट लाइभ हेरिरहेको छु।
के गरे? को हो त्यो?
सम्पूर्ण आइरहेको अवस्था
को हो त्यो? कसलाई के गरेर रहेछन्?
ढुङ्गा हान्ने
ए।
पब्लिक खाने भयो।
हेर्नुहोला दर्शकहरू, चोकमा धेरै मान्छे जम्मा भएको अवस्था एक मृत्यु भइसकेको छ।
ढुङ्गा हान्ने मान्छे समाते हो क्या त्यो? ढुङ्गा हान्ने मान्छे समाते हो। ढुङ्गा हान्ने मान्छे समाते हो क्या तल?
समाते कसले?
यिनीहरूले नै।
हेर्नुहोला, हेर्नुहोला, हेर्नुहोला।
पुलिसले?
ल हेर्नु,
पुलिसले समाते?
होइन, जुलु यहीँ उसमा।
नेपालको पुलिस चाहिँ ट्राफिकले चेकिङ गर्ने यस्तो अवस्थामा होइन नि। क्यामेराले हानेको चाहिँ अलग गरेर समात्ने हो नि, सिस्टमले समात्ने हो नि। बाटोमा 10वटा ट्राफिकले रोकेर चेकिङ स्पिड समात्दाखेरि भएको अवस्था हेर्नुहोला। दर्शकहरूले लाइभ हेरिरहेको श्याम ट्याक्सी भ्लग मार्फत म काठमाडौँबाट आउँदै गर्दा यो भएको देखेर साइडमा गाडी रोकेर मैले यो कोठाको माथि पुलबाट खिचेको। नजिकको अवस्थामा म जान सकेन, त्यो भएको भएर माथिबाट खिचेको भएर अलिकति राम्रो देखाउन सकेन होला। म हेर्नु होला, नजिक मार्फत मैले कोसिस गरिरहेको छु। हेर्नु, खतरा डेन्जर भएको छ। 20 मिटरमा चाहिँ क्यामेरा जडान गरेर चाहिँ सिस्टम मार्फत चाहिँ कारवाही हुनुपर्ने हो।
बाटोमा स्पिड गाडीबाट लुकेर चेकिङ गर्ने अवस्थामा भएको दुर्घटना भनिन्छ हामीले। नेपालको सिस्टम नभएपछि अस्ट्रेलिया, क्यानाडा, इन्डियाकै हेर्दा सिस्टममा क्यामेराले कारवाही गरेपछि त्यही दिनसम्म नसके भोलिपल्टको सिस्टम 24 घन्टामा पक्रेर फाइन तिर्ने अवस्था भएको पनि छ दर्शकवृन्द।
ठिक छ।
कस्तो कारवाही हुने हो, के कारवाही हुने हो? बाटोमा उभिएको कारणले गर्दा
हालिसक्यो रहेछ।
यो त अघि नै हालिसक्यो।
ट्राफिकले गर्दाखेरि ज्यान गएको अवस्था छ
ऊ यहाँ हेर, ऊ यहाँ, ऊ त्यहाँ अगाडि,
भन्ने हामीले बुझ्छौँ।
ऊ हाम्रै साइडतिर हो क्या, हाम्रै साइडतिर। उहाँ उठायो हामीले भर्खरै। के उठाउनु हो, त्यो गाडीले पुरै थिचेर पुरै कच्याक कुचुक पारेको, चार पाँचवटा गाडी रहेछ त्यही गाडी एम्बुलेन्सको गाडी रहेछ, कच्याक कुचुक।
सम्पूर्णले भिडियो हेर्नुहोला, सेयर गर्न चाहिँ नबिर्सनुहोला। एम्बुलेन्स आएको बाटो छुटेको अवस्थामा
केटी मान्छे रहेछ, कच्याक कुचुक पारिदियो यहाँ। यसो एकछिन अघि हेरेको पछाडिको टायरले आम्मामामामा। त्यही हाम्रै साइडतिर क्या अरे
सिस्टम नभएपछि भएको दुर्घटना भन्छ।
देखेँ मैले अलिकता अलिकता देखेँ।
जो मर्छ त्यसले न्याय पाउनुपर्छ।
भाँडा आँटा भुँडी खुट्टा सुट्टा एकतिर जस्तो क्या
के गल्ती हो, कसरी भएको घटना हो, क्यामेरा होला त्यहाँ, सम्पूर्णले हेर्नुहोला, फलो गर्नुहोला।
लगेको छैन, उस साइडमा राखेको थियो क्या हो। होइन छेउमा छ जस्तो लाग्यो, गइसक्यो सिधै
यहाँ आएको सबैलाई हात ड्राइभर होस् कसैलाई हात चाहिँ नहाल्नु होला।
लगिसक्यो। त्यो उ त्यो गाडीको उसमा थियो क्या टायर, पछाडिको टायर।
बुझ्छन् नेपाली जनता हाम्रो सेवा गर्ने हुन्छ, बुझ्छन्। यो एउटा आन्दोलन हो।
त्यही हाम्रै साइडतिर रहेछ क्या। अँ त्यही खाना खाएको देखाउनको लागि रहेछ।
साह्रै हो गाडी
हेर्नु होला दर्शकबिन, हेर्नु होला।
होला कि के हो होला। अघि त बाङ्गो
अलिकता अलिकता उ गऱ्यो साह्रै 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 निकालेर लग्यो नि।
प्रशासनले ट्रकमा आगो लगाउन लागिसकेपछि बचाउन खोजिरहेको जस्तो हामीले देखिरहेको छौँ।
निकालिसक्यो।
बचाउनु होला कि जलाउनु हुँदैन साथीहरू, कानुन नियम सिस्टममा जानुपर्छ भन्ने हामीलाई लाग्छ।
के अरे बुझिनँ,
श्याम ट्याक्सी भ्लगलाई पनि सम्पूर्णले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, एक लाइक घन्टी बजाउनु होला।
के अरे
सम्पूर्णले लाइभ हेरिरहेको
कहाँ गाडी चल्नु यहाँ मान्छे ढुङ्गा हानाहान भएको थियो, भर्खर अघि रोकेको थियो। गाडी त कहाँ चल्नु यहाँ, कहाँ देखिरहेको छ गाडी चलेको यहाँ, आउँदैन, पुरै जाम छ
यहाँनिर मान्छे जम्मा भएको छ।
यहाँ। अब एकछिनपछि फेरि अघि ढुङ्गा हानाहान भएर अब गोली हानाहान भएको थियो, अब एकछिनपछि अस्ति ग्यास, एकछिनपछि फेरि स्टार्ट हुन्छ जस्तो छ।
आगो लाग्ने भन्नु मान्छे त कति जम्मा भएको है।
खै कहाँको थाहै भएको छैन। त्यो दाइले भनेअनुसार त यता भक्तपुरतिर त त्यहाँ स्टाफ मात्रै पो रहेछ भन्दै थियो।
खुट्टा पाङ्ग्रामा छ क्या हो? खुट्टा पाङ्ग्रामा छ क्या हो? गाडीको पाङ्ग्रामा खुट्टा अड्क्यो भनेर सुनेको थिएँ मैले।
यो गाडी त जल्ने निश्चितै भयो क्या,
ड्राइभरलाई भगा है।
भगाइहाल्छ नि,
अनि त्यही त ड्राइभर नजर भाइ।
अबको सिस्टममा कसरी चलाउने, बाटोमा कसरी चेकिङ गर्ने भन्ने हामीले बुझेको छौँ।
मारिहाल्छ नि।
सम्पूर्ण चलाउने चलाउनेदेखि लिएर चढ्ने यात्रुदेखि लिएर बाटो काट्ने यात्रुदेखि जहाँबाट हुन्छ त्यहाँबाट बाटो
यो अब यहीँनिर चाहिँ ट्राफिकको ठुलो गल्ती भएको छ,
ट्राफिकले चेक गर्न खोज्छ
काट्नु भएन नि।
यो सधैँ गर्छ क्या यहाँनिर।
यत्रो पुल बनाइदिएको छ, सिस्टम बनाइदिएको भइसके जत्रो
त्यो पुलमा बस्छ, त्यहाँबाट हेर्छ, स्पिड भयो भने झ्याप्प हात दिन्छ।
फेरि यहाँ कति गोक चेक गर्छ फेरि त्यहाँनिर टाइम बाबा।
बाटो काट्ने साथीहरूले पनि हानिसकेपछि तनावबाट बाटो नछुट्नु भन्दा पनि सम्पूर्णले
ल ल अनि त्यो ऊ खाइसकिस्?
देख नि उहाँहरू साइडमा
आफ्नो कहाँबाट काट्ने सिस्टम मार्फत गरिदिनु भएदेखि राम्रो हुन्थ्यो कि
ल ओके छ त,
त्यस्तै
ल ल खा, बाँकी भयो खाएको एकछिन बसिदिनु छैन।
भन्ने लाग्छ। दुःखद घटना हो यो। त्यहाँबाट बाटो नकाटे भए दुर्घटना अलि वरतिर हाम्रो पुल थियो, त्यहाँबाट बाटो काटे भए पनि हुन्थ्यो नि।
अब उता जाने भनेको अब गाडी चल्दैन, कसरी जाने हो, कसरी एक्लै हो कि अरू पनि छ?
गाडी अब यिनीहरू गाडीको टार्गेट हो, गाडीलाई टार्गेट छ क्या यिनीहरूको। ल ल ल, गाडीलाई टार्गेट राखेको छ अब यिनीहरूले।
एकछिन ल, म जान्छु, तपाईँहरू बस्नुहोस्, ढकालेर बसिरहनु भन्दा होइन दाइ।
भाइ, यहाँ धेरै ट्राफिक भयो यहाँ। त्यहाँ थापिरहेको कि त्यहाँ केटाले बा जोसेर, त्यसले जोसमा थाप्यो कि त्यहाँ देखिन छैन कि अँ हान्छ हान्छ।
लट्ठी।
म त सुम्ला खान्छु नि, म यस्तो सुम्लो बस्छ त्यसले त्यो तेल लाउँदा लाउँदा नि त्यो रातो ठिक्दैन नि, जोसेर जोसमा हो त्यसले थाप्यो अघि भरे देख्छ त्यसको।
म त सक्दिनँ।
त्यो जुन ठाउँमा लठी बनाएको त्यहाँ रातो धर्के खुल्लो बोलिरहेको छ।
भन्न सक्दिनँ त यार।